यो पार्टको भिडियोमा चाहिँ मैले एउटा पर्टिकुलर पार्टलाई फोकस गरेको छु, पर्टिकुलर पोर्सनलाई। यसमा चाहिँ मैले measurement of the different parameter of the astronomical object भन्नाले एस्ट्रोनोमिकल अब्जेक्टको प्लानेट अथवा स्टारहरूको डिस्टेन्स, साइज, टेम्परेचर, मास कसरी मेजर गरिन्छ भनेर फोकस हुनेछु। यसमा डिस्टेन्स मेजर गर्न के के तरिका अपनाउन सकिन्छ, के के तरिकाले डिस्टेन्स मेजर गर्न सकिन्छ, के के तरिकाले प्लानेटको साइज मेजर गर्न सकिन्छ, कुन तरिकाले टेम्परेचर मेजर गर्न सकिन्छ, मास कसरी मेजर गर्न सकिन्छ भन्ने हामीसँग विभिन्न टेक्निकहरू छन्। जस्तै हामीलाई कहिलेकाहीँ लाग्न सक्छ के भने कुनै पनि प्लानेटको कसरी थाहा पाउने हो, मास कसरी थाहा पाउने हामी भन्छौँ नि त। सन चाहिँ 1.5 into 10 to the power कति, सनको 1.5 into 10 to the power 8 kilometer टाढा छ भनेर भन्छ। ठ्याक्कै कसरी थाहा पाउने त? अथवा सनको टेम्परेचर चाहिँ कति 5800 डिग्री सेल्सियस छ भनेर भन्छ, कसरी थाहा पाउने त यो यति नै हो भनेर? अथवा पृथ्वीको मास चाहिँ 6.4 into 10 to the power 24 kg भनेर भन्छ। What makes the precise measurement of the value, त्यो कसरी थाहा पाउने? अनि जस्तै पृथ्वीको हामी डायमिटर यति भनेर भन्छ, 13,000 कति 756 कति किलोमिटर भनेर भन्छ। What is the basis for, त्यत्तिकै हावापारमा भनेको त होइन होला। हो, साइन्टिफिकल्ली तिनीहरूलाई कसरी मेजर गर्न सकिन्छ भनेर हामी यसमा यो च्याप्टरमा फोकस हुन्छौँ। सकेसम्म म यसलाई छोटो बनाउने कोसिस गर्छु, लामो भन्दा नि एकदम कन्सेप्चुअल्ली यसलाई कसरी बुझ्न सकिन्छ, कन्सेप्टको रूपमा यसलाई हामीले सर भन्दाखेरि अथवा सामान्य रूपमा हाम्रो बुझाइमा यसलाई सामान्य रूपमा के हुँदो रहेछ ल, जस्तै डिस्टेन्स, सनको डिस्टेन्स चाहिँ यसरी मेजर गरेर यति आएको रहेछ। कसैले मेजर गर्न चाह्यो भने पनि त्यो अराउन्डमा भ्यालु आउँछ कि आउँदैन, सनको टेम्परेचर त्यति, सर्फेस टेम्परेचर त्यति, अथवा अर्थको साइज कति भनेर मेजर गर्दा, जस्तै हामीले डायमिटर यति भनेर अर्थको भन्छौँ, त्यसमा के छ त बेसिस, कसरी चाहिँ त्यही नै हो भन्ने आधार के छ भनेर त्यसरी हामी फोकस भएको हुन्छौँ। त्यसमा हामी आज फर्स्टमा, अहिले चाहिँ फर्स्टमा measurement of the distance, distance कसरी मेजर गर्ने, जस्तै सन, अर्थ अथवा विभिन्न प्लानेटहरूको डिस्टेन्स कसरी मेजर गर्ने भन्ने पार्टलाई चाहिँ हामी फर्स्टली हेर्छौँ। Different method can be use to measure the distance of the planet, star जुनै पनि हुनसक्छ। They are, हामीले स्पेसल्ली चाहिँ यहाँ दुईवटा कुरा गर्छौँ, एउटा प्यारालक्स मेथड, अर्को radio echo method. Parallax method त जहिले पनि हामीले यो गरिराखेको, सुनिराखेको मेथड हो, तर कतिलाई थाहा छ कि छैन प्यारालक्स मेथड भने के हो र radio echo method. Radio echo भनेको चाहिँ यो चाहिँ हामीले लाइट युज गर्ने अथवा साउन्ड युज गर्ने अथवा कुनै इलेक्ट्रोम्याग्नेटिक वेभ युज गर्ने मेथड भयो। अनि प्यारालक्स मेथड भनेको चाहिँ एउटै पोइन्टलाई दुई ठाउँबाट हेर्ने, जस्तै प्यारालक्स यो कुनै मानौ यो सन भयो, कुनै अब्जेक्ट भयो, यो अब्जेक्टलाई हामीले विभिन्न ठाउँबाट हेर्छौँ। ए भन्ने पोजिसनबाट नि हेरौँ, बी भन्ने पोजिसनबाट नि हेरौँ। ए भन्ने पोजिसनबाट हेर्दा कस्तो देखिन्छ, बी भन्ने पोजिसनबाट हेर्दा कस्तो देखिन्छ हो। यसको आधारमा चाहिँ हामी के निकाल्छौँ, यो एङ्गल निकालेर यिनीहरू बिचको डिस्टेन्स निकाल्छौँ भने हो। यो मेथड भनेको प्यारालक्स मेथड हो, एउटै अब्जेक्टलाई फरक फरक पोइन्टबाट हेरेर निकाल्ने मेथड। यसको डिटेलमा अहिले जाउँदा रेडियो इको मेथड भनेको चाहिँ हामीले के गर्छौँ भने यहाँनिर कुनै एउटा अब्जेक्ट छ, हामीले निकाल्नुपर्ने अब्जेक्ट, यहाँबाट यो कुनै हामी अब्जर्भर बस्ने ठाउँ छ, यो अब्जर्भरबाट लाइट पठाइन्छ, यो लाइट फर्केर यहीँ आउँछ, इको लाइट भने रिफ्लेक्टेड लाइट आउँछ हो। यो रिफ्लेक्टेड लाइट फर्केको आधारमा यो डिस्टेन्स कति हो भनेर हामी मेजर गर्छौँ। अहिले हामी यसमा डिटेलमा हेरौँला shortly. Okay, let's come to the parallax method. Parallax method भनेको चाहिँ it is one of the method to finding the distance of the far heavenly body, त्यो मेथड हो। यसमा चाहिँ म पिक्चर अलिकति बुझाइदिन्छु। यसमा हामीले के गरिन्छ भने यो पृथ्वी ए र बी भन्ने पोइन्ट भनेको पृथ्वीको कुनै दुईटा पोइन्ट भयो। ए भन्ने पोइन्ट पनि पृथ्वीमा छ, बी भन्ने पोइन्ट पनि पृथ्वीमा छ। यो पृथ्वीमा भएको पोइन्टमा त हामीले कुनै अब्जेक्टलाई, यो एउटा सपोज एउटा सन भयो, यो सनलाई हामीले हेऱ्यौँ, यो सन पनि हुनसक्छ, प्लानेट पनि हुनसक्छ, जुनै पनि हुनसक्छ। मैले सन सपोज गरेँ। ए भन्ने पोइन्ट, अर्थको ए भन्ने पोइन्टबाट नि सनलाई अब्जर्भ गरेँ, बी भन्ने पोइन्टलाई नै सनबाट अब्जर्भ गरेँ, at a very same time एकैपल्ट दुईटालाई अब्जर्भ गरेँ। अब्जर्भ गर्दाखेरि यिनीहरू बिचको एङ्गल कति छ त, दुईटा बिचको एङ्गल कति छ त? हो, यो हामीलाई एङ्गल थाहा भयो भने यो डिस्टेन्स हामी मेजर गर्न सक्छौँ। यो तलको चाहिँ हाम्रो के हो त? Distance between two place on earth. अर्थको दुई ठाउँमा भएको डिस्टेन्स हामी त मेजर गर्न सक्छौँ। अर्थको दुई ठाउँमा भएको पोइन्ट बिचको डिस्टेन्स मेजर गर्ने, यो एङ्गल थाहा भयो भने we can easily find out the distance of the planet अथवा सन, कुनै पनि हामी मेजर गर्न सक्छौँ। यसमा हामीले के गर्यौँ भने यसलाई चाहिँ प्लानेट सपोज गऱ्यौँ। S be the planet whose distance d to be measured. डीलाई हामीले मेजर गर्नुपर्ने। The distance d from the two points of the earth is measured. अब distance d from the two points of the earth to be measured at the same time. यहाँबाट हामीलाई दुईटाको डिस्टेन्स मेजर गर्नुपर्ने, सन र बीको डिस्टेन्स अथवा सन र ए को डिस्टेन्स, जे भने पनि एउटै त्यही भइहाल्यो। डी नै सपोज गरौँ। The distance AB is equal to B. Distance एबीलाई मैले बी सपोज गरेँ। कल the basis, यसलाई बेसिस भन्छ। यो त हामीले सजिलै मेजर गर्न सक्छौँ, अर्थको shortest distance between two point. अनि यो एङ्गललाई हामीले थिटा एङ्गल भनेर मान्यौँ। हामीले स्कुलदेखि नै पढेको थियो, theta is equal to L by R भन्ने। Theta is equal to L by R चाहिँ कुन बेला हुन्थ्यो भने, जस्तै यो एउटा सर्कलमा कुनै एउटा अब्जेक्ट एउटा सेन्टर बनाएर घुमिरहेको छ भने, यसरी घुमिरहेको छ, यो सर्कलको रेडियस are छ, यो पनि आर छ, यिनीहरू बिचको एङ्गल थिटा छ भने यो आर्कको लेन्थलाई हामी के भन्छौँ? एल भनेर भन्छौँ। आर्कको लेन्थ भने नि भयो, एकदमै सानो मान्दाखेरि आर्कको लेन्थ र यो कर्ड बराबर हुन्छ। बराबर हुँदाखेरि हामीले यसलाई के भन्छौँ? Theta is equal to L by R भनेर भन्छौँ नि। अब यो भनेको त्यही जस्तो हो, यहाँ थिटा भनेको यो चाहिँ यल भयो, यो चाहिँ आर जस्तो भने हाम्रो बी बाई क्यापिटल डी हुन्छ। हो, बी बाई क्यापिटल डी हुन्छ, त्यही फर्मुला युज गरेको मात्र हो। भनेको थिटा भनेको आर्क लेन्थ बाई रेडियस हुन्छ। आर्क लेन्थ भनेको यहाँ बी भयो, रेडियस भनेको चाहिँ क्यापिटल डी भयो। अब यहाँबाट हामी क्यापिटल डीको भ्यालु निकाल्दैछौँ, डिस्टेन्स निकाल्दैछौँ भने के गर्नु पर्यो भने अर्थको दुईटा पोइन्टको डिस्टेन्स हाम्रो नोन भयो, अनि यो थिटा पनि नोन भयो। तर हामीले थिटा मेजर गर्दा चाहिँ केमा मेजर गर्छौँ भने रेडियनमा मेजर गर्छौँ है, डिग्रीमा मेजर गर्न पाइँदैन। रेडियनमा मेजर गर्यो भने आएको भ्यालु चाहिँ अब जुनमा मेजर रेडियन मेजर गर्यो भने आएको भ्यालु बीको भ्यालु केमा मेजर गरेको छ, किलोमिटरमा मेजर गरेको छ भने किलोमिटरै हुन्छ, मिटरमा मेजर गरेको छ भने मिटरमै हुन्छ। जेमा बीको भ्यालु मेजर गरेको छ हामीले त्यहीमा हाम्रो डीको भ्यालु हुन्छ। यसरी चाहिँ यो प्यारालक्स मेथड युज गर्छौँ to find the distance. Easy method भयो। यसलाई सामान्य रूपमा एक्जाममा लेख्दाखेरि फिगर बनाइदिने, यसमा यस्तो यस्तो गरी मेजर गरिन्छ भनेर लेख्दै भयो, धेरै लामो लामो कहानी लेख्नु पर्दैन। सर्टली लेख्नु भयो भने आधा पेज भइहाल्छ। तपाईँको तिन भागको आधी यतापट्टिको 1/3 पोर्सन चाहिँ फिगरले कभर गरिहाल्छ। अलिकति म्याथमेटिक्स नभए यो म्याथमेटिकलको इलाबोरेसन गरेर नै एक्सप्लेन गरिदिनुहोस्, अलिकति ल्याङ्ग्वेज लेखिदिनुहोस्, भइहाल्यो। त्यस्तै गरी रेडियो इको मेथड भने सजिलो मेथड हो। यहाँ हामी पिक्चरमा हेरौँ, रेडियो इको मेथडमा के हुन्छ भने यो अर्थ भयो, यो कुनै एउटा प्लानेट भयो, पी भने प्लानेट भयो। अर्थबाट हामीले कुनै एउटा लाइटलाई माथि पठाएको छौँ, त्यो रिफ्लेक्टेड लाइट अर्थमा आएपछि त्यो रिफ्लेक्टेड लाइट इकोलाई डिटेक्ट गऱ्यौँ र त्यो इको डिटेक्ट गरेको आधारमा हामीले के गर्यौँ भने यहाँ सी भनेको 2D by T भयो, डी भनेको हामीले निकाल्ने डिस्टेन्स, डिस्टेन्स भने सिटी बाई 2 भयो। अब टी भनेको चाहिँ यो टाइम भयो, यो माथिबाट तल आउन लाग्ने टाइम भयो, अनि सी भनेको डिस्टेन्स, यो चाहिँ velocity of light, velocity of light. यसमा अलिकति म बेसिक कुरा गरिदिन्छु। यहाँबाट यो लाइट मैले यहाँबाट पठाएँ, यहाँबाट माथि जान डी डिस्टेन्स ट्राभल गऱ्यो, तल आउन डी डिस्टेन्स ट्राभल गऱ्यो, टोटल डिस्टेन्स भने 2D भयो। अनि यहाँबाट यहाँ आउन लाग्ने टाइमलाई मैले माने टी माने। अब भेलोसिटी अफ लाइटलाई मैले के भन्ने, सी भन्ने गरेको छ भने हामीले पढिराखेको फर्मुला हो त, velocity of light is equal to distance travel by time ठिक हो नि, होइन। अब मलाई त के चाहिएको छ, भेलोसिटी अफ लाइटलाई सी युज गरेको छु, डिस्टेन्सलाई मैले 2D use गरेको छु, टाइमलाई डिटी युज गरेको छु भने त्यही युज गर्ने हो भने त्यहीँबाट निस्किगयो नि त। यहाँ मैले अलिकति सिम्प्लिफाई गरेँ है त। यहाँ गर्ने हो भने मलाई निकाल्नु पर्ने डिस्टेन्स डी भनेको सिटी बाई 2 भयो। यसरी सिम्पल तरिकाले पनि आफै निकाल्न सकिन्छ। इको मेथड भयो। त्यो समुद्रको गहिराई अथवा कुनै पहाड अथवा कुनै ठाउँ इको निस्किने ठाउँको डिस्टेन्स मेजर गर्ने फर्मुला त हो नि।
सिम्पल हामीले कतै कतै सुन्दाखेरि यसरी सुनेको थियो कि त्यो फर्मुलालाई चाहिँ यसरी युज गर्ने गरेको थियो कि velocity into time by two भनेर युज गर्ने गरेको थियो। आखिर त्यही हो, distance equal velocity into time by two। यहाँ चाहिँ भेलोसिटी अफ लाइटलाई सी युज गरेको, टाइमलाई क्यापिटल टी युज गरेको, टू भने टू नै भइहाल्यो, त्यसरी युज गरे भयो। अब यसमा हामीले एक्जाममा गर्दा अथवा कतै सोध्यो भने पनि रेडियो इको मेथड भनेको के हो भन्यो भने रेडियो इको मेथड भनेको चाहिँ रेडिएसनलाई कुनै एउटा अननोन अब्जेक्टमा पास गराउने, रिफ्लेक्ट गराउने, त्यहाँबाट आएको इकोलाई अब्जर्भ गरेर त्यो टाइमको आधारमा डिस्टेन्स निकाल्ने एउटा टेक्निक भनेर यो सामान्य फिगर बनाएर म्याथमेटिक्स लेख्दै भइहाल्यो। Let P be the planet whose distance d to be measured, and in this method the radio signal is sent toward the planet whose distance to be measured from the Earth's surface. The reflected signal is received and time interval between transmission and reception of the signal is recorded accurately. अब मैले माथि पठाएँ, माथि पठाएर तल आउन कति टाइम लाग्यो हो, त्यो टाइम इन्टरभल भनेको चाहिँ त्यो है। माथि पुगेर तल आउन कति टाइम लाग्यो, रिफ्लेक्सन भएर इको रेडियो सिग्नल आउन कति टाइम लाग्यो। The mathematical formula is use to calculate D. C is equal to, मैले अघि नै भनिहालेँ, सी भने भेलोसिटी लाइट हो। भेलोसिटी अफ लाइट भने सधैँ 3 into 10 to the power 8 meter per second हुन्छ, भइहाल्यो। अब यो हामीले डिस्टेन्स मेजर गर्ने फर्मुला माथि युज गऱ्यौँ, दुईवटा प्यारालाक्स मेथड र रेडियो इको मेथड। अब हामी अर्को पार्टमा जान्छौँ, साइज मेजर गर्ने, how to measure the size of planet अथवा साइज अफ स्टार अथवा कुनै पनि साइज अफ हेभेनली बडी कसरी निकाल्ने। यसमा हामीले अर्को मेथड युज गर्छौँ। अर्को यसमा युज गर्ने method, let's see. The size of planet can be measured by measuring the angle subtended by the diameter AB at a place P on the earth. हो, यो यसमा के गर्छौँ भने डिस्टेन्स निकाल्दा यहाँ हामीलाई के गरेको छ भने diameter AB at a place P on the earth. यो हामी अर्थमा छौँ, यो अर्थ भयो, यो अर्थमा यो कुनै एउटा प्लानेट छ, प्लानेटको हामीलाई यो साइज निकाल्नु पर्ने, यो साइज भनेको डायमिटर निकाल्नु पर्ने। अब यो प्लानेट अर्थबाट हामीले यो ठाउँमा कुनै एउटा पोइन्टबाट लाइट पठायौँ अथवा केही पठायौँ, ए भन्ने ठाउँमा पठायौँ र बी भन्ने पोइन्टमा पठायौँ, सेपरेटली पठायौँ। अब हामीलाई डिस्टेन्स त अघिको ठाउँबाट थाहा छँदैछ, यो नोन छँदैछ, डिस्टेन्स नोन भयो है, डिस्टेन्स हामीलाई अघि नै थाहा छ, यो अर्थदेखि यो प्लानेटसम्मको डिस्टेन्स अघि नै थाहा छ, यो क्यापिटल डिस्टेन्स नोन भयो अनि क्यापिटल डी नोन भयो। अब हामीलाई स्मल डी निकाल्नु पर्यो भने साइज निकाल्नु पर्ने। अब ए भन्ने पोइन्टमा नि हामीले लाइट पठायौँ अनि बी भन्नेमा नि लाइट पठायौँ, अथवा लाइट अथवा कुनै पनि ऊ पठाए हुन्छ, हामीले अब्जर्भ गरे हुन्छ। ए भन्ने पोइन्टमा हेर्दाखेरि र बी भन्ने पोइन्टमा हेर्दाखेरिको एङ्गल कति भनेर त्यो एस्ट्रोनोमिकल टेलिस्कोपबाट निकाल्ने हो भने मजाले निकालेको छ। ए भन्ने पोइन्टमा हेरौँ अनि बी भन्ने पोइन्टमा हेरौँ, ए भन्ने पोइन्ट र बी भन्ने पोइन्टमा हेर्दाखेरि एङ्गल कति बन्यो भन्ने अल्फा निकाल्न सकिहालिन्छ। हो, त्यो निकालियो, अघि नै डी निकालेको छँदैछ, अल्फा नि थाहा छ, डी पनि थाहा छ भने we can easily find out the value of D भनेको डायमिटर अफ the planet, प्लानेटको डायमिटर निकाल्न सकिन्छ अथवा स्टारको डायमिटर निकाल्न सकिन्छ। यसमा यो alpha is equal to small d by capital D use गरेको चाहिँ theta is equal to L by R भन्ने कन्सेप्टै हो, अघि मैले भनेको कन्सेप्ट। थिटा भनेको यो जुन कर्डको लेन्थ अथवा आर्कको लेन्थ डिभाइड बाई रेडियस हो। यहाँ रेडियस भने क्यापिटल डी भयो अनि कर्डको लेन्थ भनेको चाहिँ हाम्रो डी भयो। Theta is equal to L by R, L भनेको यो कर्डको लेन्थ अथवा आर्कको लेन्थ, डी भनेको रेडियस जस्तो भयो, यो theta is equal L by जस्तो भयो। हामीलाई निकाल्नुपर्ने स्मल डी भयो, स्मल डी भनेको size of planet can be known easily, मजाले निकाल्न सक्छ। यसलाई भाषागत रूपमा लेख्दा यति लेखे पनि भयो, होइन अलिक सजिलो गरी आफ्नो तरिकाले लेख्छु भने त्यसरी लेखे पनि भयो। यसो यसो गरी गरिन्छ। पी भन्ने चाहिँ अर्थको कुनै एउटा पोइन्ट हो, पी भन्ने पोइन्टबाट चाहिँ कुनै पनि प्लानेट अथवा स्टारको दुईटा भागमा अब्जर्भ गरिन्छ। अब दुईटा अपोजिट भागमा सपोज त्यो ए र बी भयो, दुईटा अपोजिट भाग मेजर गर्दाखेरिको त्यो जुन एङ्गल हामी त्यो एस्ट्रोनोमिकल टेलिस्कोपबाट मजाले निकाल्न सक्छौँ। डी भन्ने डिस्टेन्स अघि नै हामीलाई थाहा छ अलरेडी भने size of planet can be measured भनेर भनिदियो भयो। मेजरमेन्ट अफ मास, अब साइज मेजर गरियो, अब कुनै पनि अब्जेक्टको मास कसरी मेजर गर्ने त? How to measure the mass of astronomical object, astronomical अब्जेक्टको मास कसरी मेजर गर्ने त? मास मेजर गर्ने हामी टेक्निक खोज्दैछौँ। अब कतिलाई लाग्छ कसरी मेजर गर्ने होला, त्यत्तिकै अनुमान गर्ने होला अनि त्यही नै भन्ने होला भन्ने लाग्छ। त्यस्तो होइन, त्यसरी अनुमानको भरमा साइन्स नै हुँदैन, त्यो त फिक्सन भयो। If you just जज something, that would be hypothesis. Hypothesis गर्दा पनि साइन्समा चाहिँ केहीको बेसिसमा मात्र हाइपोथेसिस गर्नु पर्यो, त्यत्तिकै हामीले आफूलाई मन लागेको किसिमले हाइपोथेसिस सेट गर्न पाइँदैन। अब जाउँ ग्राभिटेसनल यो सरी मास मेजर गर्ने टेक्निक के हो त? How can you measure the mass of the heavenly body? Heavenly बडीको मास कसरी मेजर गर्ने भनेर हामी हेर्छौँ। Gravitational force between sun and planet provides centripetal force to the planet to revolve around the orbit. ठिक छ, हाम्रो यो सन भयो, यो अर्थ भयो, सनको वरिपरि अर्थ घुम्या छ अनि तिनीहरू बिचको डिस्टेन्स are छ, सनको मास एम छ, यो अर्थको मास स्मल एम छ। हामीले त्यो मानेको छ। हामीले कुनै एउटा मास ल अर्थको मास थाहा छ अथवा सनको मास निकाल्न गइरहेका छौँ, अथवा सनको मास थाहा छ अर्थको मास निकाल्न गइरहेका छौँ, अथवा कुनै पनि दुइटै मास निकाल्न गइरहेका छौँ, जुनै पनि हुनसक्छ। The gravitational force between two bodies with the mass m m small distance small m capital M and small m for the distance r is भनेर यसको डिस्टेन्स यो भयो। The gravitational force is equal to the centripetal force, so that we can write a centripetal force निकाल्ने फर्मुला भनेको हाम्रो m v square by r. Centripetal force निकाल्ने फर्मुला यो आर, आर भनेको distance between two bodies, m भनेको मास, मास भइहाल्यो कुनै अब्जेक्टको मास, भी भने भेलोसिटी। यदि मास छ, भेलोसिटी छ, डिस्टेन्स बिट्विन देम छ भने हामी सजिलै के गर्न सक्छौँ, त्यो मास भनेको चाहिँ जुन बडी घुमिरहेको छ त्यसको मास है, यो सेन्टरको मास होइन, mass of that revolving body, revolving बडीको सेन्ट्रिपेटल फोर्स। अर्थ घुम्दैछ भने अर्थको मास भयो, अथवा कुनै प्लानेट घुम्दैछ भने प्लानेटको मास भयो। ल, यदि ग्राभिटेसनल फोर्सले सेन्ट्रिपेटल फोर्स प्रोभाइड गर्ने हो भने त हामी दुईटालाई बराबर गर्न पायौँ। सेन्ट्रिपेटल फोर्स भने एमभी स्क्वायर बाई are भयो, ग्राभिटेसनल फोर्स भने GMM by R square भयो। दुईटालाई इक्वेटिङ गर्ने हो भने यो small m small m cancel भयो। अब हाम्रो बाँकी रह्यो m is equal to v square r by g. G भनेको gravitational force constant, gravitational force constant, अनि भी भनेको velocity of the planet, planet घुम्ने भेलोसिटी, are भनेको distance, distance of the planet, R भनेको डिस्टेन्स अफ the planet भइहाल्यो, अनि त्यसपछि डिस्टेन्स अफ प्लानेट, अनि जी भनेको gravitational force constant, v is the velocity of the planet in the orbit, अर्बिटमा हुने त्यसको भेलोसिटी भयो। यो थाहा भयो भने हामी सजिलै त्यसको मास निकाल्न सक्छौँ। तर यहाँनिर है अब हामीलाई सबै कुरा त थाहा छैन नि, भेलोसिटी कति भन्ने त हामीलाई अर्थको अर्बिटमा हुने भेलोसिटी थाहा छ त अर्थ अथवा कुनै पनि प्लानेटको। यो मानौँ न यो अर्थ हाम्रो वरिपरि घुमिरहेको अर्थ भयो, अर्थ अथवा कुनै पनि प्लानेट भयो, यसको भेलोसिटी भी छ। तर भेलोसिटी त हामीलाई थाहा छैन नि, भेलोसिटी त हामी मेजर गर्न सक्दैनौँ, तर हामीलाई टाइम त थाहा छ नि अर्थको। हो, त्यहाँबाट के गर्छौँ भने हामीलाई अर्थको टाइम त थाहा हुन्छ नि। अर्थको वरिपरि घुम्नको लागि अर्थले जस्तै सन यो भयो, सन यो भयो, सनको वरिपरि अर्थलाई घुम्नको लागि अथवा कुनै पनि प्लानेटलाई घुम्नको लागि 365 दिन लाग्छ। हो, यो त हामीलाई थाहा छ नि त। हो, अब हामीले के गर्छौँ भने त्यो भेलोसिटीलाई केमा कन्भर्ट गर्छौँ भने त्यो जुन टाइममा कन्भर्ट गर्छौँ। T is the time period revolution of the planet around the sun. Then T भनेको हाम्रो यो वरिपरि अर्थलाई घुम्नको लागि हामीले अलमोस्ट सर्कुलर मान्छौँ, मान्न चाहिँ होइन, सर्कुलर त होइन, अलमोस्ट सर्कुलर मान्ने हो भने त्यसको वरिपरि घुम्न लाग्ने टाइम भनेको टी मान्ने हो भने टी भनेको टाइम पिरियड हो। टाइम पिरियड भनेको टोटल टाइम घुम्न लाग्ने कति टाइम त हो नि होइन। अब त्यसो भए हामीलाई के थाहा छ, velocity is equal to distance travel by time taken हो। यसको भेलोसिटी निकाल्नु पर्यो भने हामीले के गर्छौँ भने डिस्टेन्स ट्राभल बाई टाइम निकाल्छौँ। अब डिस्टेन्स ट्राभल बाई टाइम भनेको डिस्टेन्स अर्थको वरिपरि घुम्दाखेरि फरक के हुन्छ, 2 पाई आर हुन्छ नि, किन वरिपरि घुम्दा त यो त सर्कल मान्ने हो भने सर्कलको सर्कमफेरेन्स भयो, सर्कलको सर्कमफेरेन्स भने 2 पाई आर, टाइम भने टाइम भइहाल्यो। अब हामीले के गर्न सकिन्छ भने टाइम पिरियड भने के लेख्न सकिन्छ, 2 पाई आर बाई भी लेख्न सकिन्छ। अथवा यसलाई यसो गरे पनि भयो, 2 पाई आर बाई भी नै लेख्नुपर्छ भन्ने पनि छैन, 2 पाई आर बाई भी लेखे पनि भयो, अथवा v is equal to 2 pi r by T लेखे पनि भयो। आर भनेको चाहिँ the radius of the circular orbit है, त्यसलाई हामीले क्यापिटल आर भनेर मानेको छ। हो, त्यो राखिदिने भने माथिको फर्मुलामा राखिदिउँ न, भीको ठाउँमा 2 पाई आर, भी भनेको हाम्रो भी स्क्वायरको ठाउँमा 2 pi r by T राखिदिने हो भने, टी भनेको टाइम पिरियड है, टाइम पिरियडलाई मैले क्यापिटल टी लेखेको छ। अब भी भनेको 2 पाई आर बाई टी राखिदिने हो भने यो 2 पाईको whole square 4 pi square, आरको whole square are square, टीको होल स्क्वायर टी स्क्वायर भनेपछि जी भयो। अब यहाँ सबै कुरा थाहा छ हामीलाई। यो भनेको distance between sun and earth, यो नोन क्यापिटल आर भने, टी भने टाइम पिरियड, टाइम पिरियड भनेको 365 दिन। यो भने 6.67 into 10 to the power minus 11 newton meter square per kilogram square भन्ने यो कन्सट्यान्टको value. So we can easily find out the mass of the earth. हामीले सजिलै मास निकाल्न सक्छौँ। यसलाई मास निकाल्दाखेरि यहाँनिर के गडबड भएको त छैन? G V square, okay, V square R by G। अलिकति यहाँ उ भएछ, म एकपल्ट हेर्छु। यो एम भनेको V square R by G, V भनेको 2 पाई आर बाई टीको whole square, V square R by G। यो क्यालकुलेसन अलिक मिस्टेक भयो जस्तो लाग्यो, फाइनल क्यालकुलेसन छैन जस्तो लाग्यो, त्यही भएर मैले निकाल्न खोजेको। 2 पाई भनेको 4 पाई स्क्वायर, 2 आर भनेको आर स्क्वायर भइहाल्यो, अनि यो आर भयो, यो तल कति टी पनि छ, टी स्क्वायर भयो, अनि तल जी पनि छ। अझ यहाँ हेऱ्यो भने यसको फर्मुला चाहिँ के आयो भने 4 pi square R cube by T square G। यो भने मास अफ the planet, प्लानेटको अथवा कुनै पनि अब्जेक्टको मास यसरी निकालिन्छ। भनेपछि हामीलाई के थाहा पाइयो? डिस्टेन्स चाहियो, डिस्टेन्सको क्युब भयो, यो जी चाहियो, क्यापिटल जी, अनि टी चाहियो भने ठिकै रहेछ, माथि डिरेक्टली गरिदिएको रहेछ। यो आर भनेर होइन रहेछ, मैले चाहिँ यो आर यो यम होला भन्ने ठानेको थियो, यम होइन रहेछ, यो आर चाहिँ आर नै रहेछ, फर्मुलाकै आर रहेछ। भनेपछि मास भनेको फर्मुला, मास निकाल्ने फर्मुला भनेको चाहिँ यो रहेछ। चाहिँ कुनै पनि प्लानेटको हामी मास निकाल्न सक्छौँ। अब हामी अर्थको मास निकाल्न पनि सक्छौँ। अब सनको मास पनि चाहिएन, अर्थको हामीले रेडियस राखिदिउँ, सरी अर्थ र सनको बिचको डिस्टेन्स राखिदिउँ। यो तपाईँले फुर्सदको बेला हेरे हुन्छ। अर्थ र सन बिचको डिस्टेन्स हाम्रो कति छ भने 1.5 into 10 to the power 11 meter छ है, क्यापिटल आरको भ्यालु। अनि जीको भ्यालु कति छ? 6.67 into 10 to the power minus 11 छ। अनि यो टाइम पिरियड, टाइम पिरियड भने कति छ? टाइम पिरियड अर्थको लागि हेर्ने हो भने 365 दिन छ। हो, यो सबै राख्ने हो, दिनलाई आवरमा कन्भर्ट गर्नु पर्यो, आवरलाई सेकेन्डमा कन्भर्ट गर्नु पर्यो। यो सेकेन्डमा कन्भर्ट गरिदिनु, अनि यो भ्यालु नै राखिदिनु, यो भ्यालु नै राखिदिनु भने सबै राखिदिनु भने अर्थको मास कति आउँछ? The mass of the earth can be calculated at 6.4 into 10 to the power 24 kg आउँछ। आफै क्यालकुलेट गर्नु है त, अलिक फुर्सद भयो भने म कुनै दिन नभए यो क्यालकुलेसन गरेर राखिदिउँला। यसरी हामी मास क्यालकुलेट गर्न सक्छौँ। मेजरमेन्ट अफ टेम्परेचर, हामीले तिनवटा कुरा मेजर गर्ने, मास, साइज र डिस्टेन्स। अब हामी last part, the measurement of temperature. Temperature कसरी मेजर गर्ने? जस्तै कुनै सनको टेम्परेचर यति, मुनको टेम्परेचर यति, अथवा यो प्लानेटको कुनै स्टारको टेम्परेचर यति भनेर भन्छौँ। यो मेजर गर्ने पनि हामीसँग टेक्निक छ। दुईटा टेक्निक छन्, एउटा स्टेफेन्स ल, अर्को विन्स डिस्प्लेसमेन्ट ल भन्ने। यो दुईटाको आधारमा यसको टेम्परेचर यति भनेर हामी हेर्छौँ। मेजरमेन्ट अफ टेम्परेचर गर्ने स्टेफेन्स लले के भन्छ? स्टेफेन्स लले चाहिँ के भन्छ भने यो कुनै पनि उसको एनर्जी, यो इनर्जी भनेको चाहिँ टेम्परेचरको फोर्थ पावरसँग डिरेक्टली प्रोपोर्सनल हुन्छ। Intensity of light is directly proportional to fourth power of temperature. The measurement intensity of radiation of the planet its temperature can be calculated as भनेको टेम्परेचरको फोर्थ पावरसँग त्यसको इन्टेन्सिटी डिटर्मिन हुन्छ। टेम्परेचर 2 गुणा बढ्यो भने 2 गुणा 4 गुणा 8 गुणा 16, 16 गुणा त्यसको इन्टेन्सिटी बढ्छ। त्यसको आधारमा हामी के गर्न सक्छौँ? कुनै पनि प्लानेटको इन्टेन्सिटी हामी अर्थबाट मेजर गर्न सक्छौँ। इन्टेन्सिटी मेजर गरिदियो भने स्टेफेन कन्सट्यान्ट, यो सिग्मा भनेको स्टेफेन कन्सट्यान्ट हो, यो कन्सट्यान्ट हो, हाम्रो आधी यन जस्तो देखिन्छ। कसैले यस्तो लेख्छ, कसैले यस्तो लेख्छ, जान्ने भएपछि जसरी लेखे नि केही फरक परेन। यो स्टेफेन कन्सट्यान्ट हो, यसको भ्यालु यो अलमोस्ट कन्सट्यान्ट, यो भ्यालु कन्सट्यान्ट भ्यालु हो। अब हामीलाई इन्टेन्सिटी हामीले थाहा पायौँ भने हामीले टेम्परेचर केल्भिनमा निकाल्न सक्छौँ। इन्टेन्सिटी चाहिँ हामीलाई थाहा हुनु पऱ्यो। इन्टेन्सिटी अर्थमा मेजर गर्ने हामीसँग इन्स्ट्रुमेन्ट हुन्छ, त्यसको टेम्परेचर मेजर गर्न हामी टेन्टेटिभली टेम्परेचर मेजर गर्न मजाले सक्छौँ। अर्को विन्स डिस्प्लेसमेन्ट ल भन्ने, विन्स डिस्प्लेसमेन्ट ल, यसले चाहिँ के भन्छ भने टेम्परेचर मेजर गर्ने अर्को टाइपको टेक्निक हो। यसमा चाहिँ हामीलाई यो वेभलेन्थको आधारमा अर्थमा हामी यसको वेभलेन्थ मेजर गर्छौँ, जुनबाट प्लानेटबाट आएको हो, जो हामी अर्थमा आउने बित्तिकै अथवा जहाँबाट मेजर गर्नुपर्ने हो त्यहाँ चाहिँ वेभलेन्थ मेजर गर्छौँ। वेभलेन्थ मेजर गरिसकेपछि हाम्रो फर्मुला के छ भने temperature is equal to 2898 divide by minimum wavelength छ। हो, यो मिनिमम वेभलेन्थ अर्थबाट मेजर गर्छौँ। अर्थबाट मेजर गरेपछि मिनिमम वेभलेन्थको भ्यालु राखेर हामी मिनिमम भनेको विभिन्न ठाउँबाट हामी मेजर गर्छौँ, त्यसमा हामी मिनिमम वेभलेन्थ जति आउँछ यहाँनिर हामीलाई दिएको छ नि वेभलेन्थ र स्पेक्ट्रल रेडिएसन। वेभलेन्थ कुनमा चाहिँ स्पेक्ट्रल रेडिएसन कुन बेला चाहिँ म्याक्सिमम जुन वेभलेन्थहरू अब्टेन भयो हो, म्याक्सिमम वेभलेन्थ कुन बेला अब्टेन भयो, त्यो वेभलेन्थ म्याक्सिमम इन्टेन्सिटी भएको वेभलेन्थ कति भनेर हामी गर्छौँ। म्याक्सिमम वेभलेन्थ हुँदा मिनिमम, म्याक्सिमम इन्टेन्सिटी हुँदा मिनिमम वेभलेन्थ हुन्छ। हो, त्यो मिनिमम वेभलेन्थको भ्यालु यहाँ राख्छौँ। हामीसँग मेजर गर्ने इन्स्ट्रुमेन्ट हुन्छ, त्यो इन्स्ट्रुमेन्टको आधारमा हामी के गर्छौँ, यो वेभलेन्थ मेजर गरेर टेम्परेचरको भ्यालु सजिलै निकाल्न सक्छौँ। Radiation radiated by hot body consist of the large number of wavelength, धेरैवटा वेभलेन्थहरू हुन्छ। The wavelength lambda at which the maximum radiation occur, यो म्याक्सिमम रेडिएसन अकर हुने वेभलेन्थ चाहिँ कति छ त है। Radiation occur and temperature of the body is given by this. चाहिँ कुनमा चाहिँ म्याक्सिमम रेडिएसन हुन त यहाँ वेभलेन्थहरू अरू पनि छ नि त। यो हामीले देख्छौँ यो ब्ल्याक कलरवाला वेभलेन्थ पनि छ, यो रेड कलरवाला नि छ, ब्लू कलरवाला नि छ। यो सबैभन्दा बढी वेभलेन्थ कुनको छ भने यो यसको छ, यो ब्लूवालाको छ भने हो। अब हामीले के लिन्छौँ, वेभलेन्थ लिँदा चाहिँ ब्लूवालाको लिन्छौँ र ब्लूवालाको वेभलेन्थ निकालेर हामी के गर्छौँ, टेम्परेचर मेजर गर्न सक्छौँ। This is way how you can measure the different parameter in astronomical object, parameter of astronomical object. Distance measure गर्न सक्यो, टेम्परेचर मेजर गर्न सक्यो, साइज मेजर गर्न सक्यो, अनि त्यसको के मेजर गर्न सक्यो, टेम्परेचर, डिस्टेन्स, साइज अनि मास, यी चारवटा कुरा हामी मेजर गर्न सक्छौँ। Okay, thank you all. This much for today.